छल कपट गरी सत्ता हातलाउ, घोप्टा छन् कोही उत्ताना परेका, च्याखे हारी कीर्ति परसारी। अब राष्ट्रिय परिचय पत्रको आवरणमा हेर्नु, सर्वस्वहरण पत्र।
होइन, कानुन
अब यो राष्ट्रिय परिचय पत्रलाई संविधानले कतै पनि चिन्दैन। संविधानको धारा 1(1 विपरीत। संविधानको धारा 1 ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएको कानुन बाजिएका हदसम्म अमान्य हुन्छ। 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर 47 अर्ब रुपियाँ चाहिँ अहिले खर्च गरेर त्यो राष्ट्रिय परिचय पत्र भत्ता हसुर्ने राजनीति के हो भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। राजनीति भनेको पाँचवटा कुरा अनिवार्य रूपमा हुनुपर्छ। के भन्नु होला भने भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। अहिलेसम्म के भयो भने सपुतहरू चाहिँ मर्ने र कपुतहरूले चाहिँ नि सारा उदण्डता गर्ने कारणले गर्दाखेरिमा आज हामी यो अन्धकारको जङ्गारमा छौँ।
दर्शकवृन्द नमस्कार। सामाजिक न्यायलाई नै आफ्नो जीवनको महत्त्वपूर्ण लक्ष्य र उद्देश्य मान्दै आउनुभएका वरिष्ठ साहित्यकार एवं प्रमुख अधिवक्ता रामेश्वर राउत मातृदास अब 26वटा कृति प्रकाशन गरेर नेपाली साहित्यलाई योगदान दिँदै आउनुभएको छ र कानुन, राजनीति शास्त्र, साहित्य र शास्त्रीय सङ्गीतका साधक मातृदासले ओम र श्री इम्बोस नम्बर प्लेट, देवनागरी लिपि, 64 वर्ण अक्षर अङ्क बचाऊ तथा राष्ट्रिय परिचय पत्र, सर्वशरण पत्र जस्ता महत्त्वपूर्ण राष्ट्रिय सवालहरू उठाउँदै आइराख्नु भएको छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद अभिजी, धन्यवाद सबैलाई।
अब यो तपाईँहरूले जुन विषयलाई उठाउनु भएको छ, जुन अभियानलाई उठाउनु भएको छ, यो इम्बोस नम्बर, अब राष्ट्रिय परिचय पत्र लगायतका विषयहरू, यो अभियान कसरी अगाडि बढिरहेको छ र यो अभियानले चाहिँ नेपाली र हाम्रो नेपाल र हामी नेपालीलाई कति भलाइ हुन्छ यसले?
हजुर हजुर हजुर, धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो अभिजी। म एउटा साहित्यको पनि साधक भएको हुनाले म तपाईँको प्रश्नलाई काव्यिक रूपले अलिकति म अभिव्यक्त गरौँ। हातका कौडा, झरझर झङ्कार झरना झरेका, पहरा लहराई अलङ्कार धारा, भुल्किँदै भुल्का भुलुक्क भुलुक्क, बेगबान द्रुत र किनार किनारा, आत्मा उज्याला खेल शैलमाला, ढुङ्गाका गाना छुन छुन ताना, रुन झुन रुन झुन रुन्छन् बिचरा, दिमाग टोडको झिक्राका खुङ्गा, तिरतिरै लुरु लुरु नाङ्गा भुतुङ्गा, चर चर चर्की दिलपीडा घाउ, छल कपट गरी सत्ता हातलाउ, घोप्टा छन् कोही उत्ताना परेका, च्याखे हारी कीर्ति परसारी, टुटेका खपटा बेतालै बजेका, हँसाई रुवाई खालमा हाली, जुवाडे छलिकै भयौँ जनता हातका कौडा, जुवाडे छलिकै भयौँ जनता हातका कौडा। आजसम्म हामी एउटा जुवाडेले थुर्पीमा हानेको हातका कौडाको रूपमा हामी छौँ अभिजी। त्यसले गर्दाखेरिमा सार्वभौम सत्ता सम्पन्न नेपाल र तमाम हामी नेपालीहरू आज माउ मरेको बाछा जस्तो र चपाइएका अनुहारको रूपमा छौँ। र अहिलेसम्म हामीले विधिको शासन र न्यायिक सर्वोच्चता भन्ने कुरा शब्दमा बाहेक व्यवहारमा कतै पनि पाएनौँ। अहिले यो तपाईँले जुन मलाई प्रश्न गर्नुभयो, यो प्रश्नको उत्तर मेरो आफ्नो व्यक्तिगत चाहना अथवा लोभानी पापानी बेमानी राखेर गरिएको होइन। यो सम्पूर्ण सार्वभौम नेपाली र नेपाल जननीसँग सम्बन्धित कुरा हो। कुनै जाति, भाषा, धर्म, साहित्य, संस्कृतिका विरोध र विरुद्धमा पनि होइन। र अहिले हामीले जुन काम गऱ्यौँ, अब यो मौजुदा ऐन कानुन र संविधान सम्मत भइदिएको भएदेखि हामी नेपालीहरूको स्थिति र अवस्था धेरै माथि उठिसक्ने थियो। तर अहिले पनि हामी प्रकारान्तरले हातका कौडाको रूपमा भइरहेको कारणले गर्दाखेरिमा आज पनि समस्या जहाँको त्यहीँ छ। परिवर्तनको नाममा व्यक्ति परिवर्तन भयो, उनीहरूका इच्छा आकाङ्क्षा परिपूर्ति भए, तर नेपाल र नेपालीहरूको अवस्था अहिले पनि एक किसिमले चपाइएका अनुहारको रूपमा छौँ र हामी सम्पूर्ण नेपालीहरू धोबीका कुकुर घरको न घाटको अवस्थामै छौँ।
र यो अन्याय, यो मूर्खतापूर्ण अत्याचारलाई हामीले बारम्बार सहेर स्वीकार गरेर बस्न सक्दैनौँ, बस्न हुँदैन। अबका तमाम जिम्दा नेपालीहरू भोलिको आउने सन्ततिको भाग्य र भविष्यको रक्षाको लागि पनि तपाईँ हामीले केही कर्म गर्नै पर्छ भनेर हामी निरन्तर रूपले लागिरहेका छौँ। यसमा तपाईँहरू जस्ता युवा पत्रकारहरूको भूमिका पनि यो राष्ट्र र समाजको लागि महत्त्वपूर्ण हुन्छ। र तपाईँले उठाउनु भएको कुरा जस्तो चाहिँ नि अब राष्ट्रिय परिचय पत्रको आवरणमा हेर्नु, सर्वस्व हरण पत्र, सर्वस्व हरण पत्रलाई अहिले राष्ट्रिय परिचय पत्रको रूपमा ल्याएर हेर्नुहोस्, हाम्रो राष्ट्रिय परिचय पत्रको रूपमा रहेको हाम्रो नागरिकता प्रमाणपत्र हो नि त। नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। यो व्यवस्थालाई संविधानको धारा 10, 11, 12, 13, 14, 15, 25, 28, 32 ले राम्रोसँग चिन्छ। अहिले संविधानले तमाम नागरिकहरूलाई प्रत्याभूत गरेको संवैधानिक वैधानिक अवस्थालाई समाप्त पारिएको छ। नेपाली नागरिकता प्रमाणपत्रलाई हेर्नुहोस्, खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाएर नेपालीहरूलाई पोतरी बनाएर आफ्नो राष्ट्रको परिचय पत्रलाई खोटो, निष्प्रयोजित बनाइएको छ। हिजो मात्रै पनि हामी त्यो राजधानी विभागमा गयौँ, त्यहाँ गएर हेर्दाखेरिमा हेर्नुहोस्, कुनै पनि चेतनशील र अलिकति मानवीय भावना भएको मान्छेको आँखाबाट आँसु र हृदयमा ज्वाला विस्फोट हुन्छ। हेर्नुहोस्, दुध आउँदै गरेका ती दुधे बाल भर्खरका युवाहरूको चाहिँ ताती हेर्नुहोस् त, त्यो नलिकन चाहिँ त्यो नदिने, यो अन्याय, यो अत्याचार व्यापक रूपमा भएको छ।
सर, यो
यो स्वीकार गरेर हामी बस्न सक्दैनौँ।
अहिले फेरि यो जुन राष्ट्रिय परिचय पत्रको कुराहरू छ नि सर, अब तपाईँहरूले यो राष्ट्रिय परिचय पत्र खारेज गर्नुपर्छ, सर्वस्वहरण पत्र हो भन्दै गर्दाखेरि राष्ट्रिय परिचय पत्र चाहिँ सरकारले के आधारमा दिइरहेको छ? अब अहिले कानुनी उपचार पनि नपाउने अवस्था छ राष्ट्रिय परिचय पत्र बिना, नागरिकतालाई साइडमा राखेर राष्ट्रिय परिचय पत्रबाट धेरै कामहरू भइरहेको हुन्छ।
होइन, यो त कपोल कल्पित कीर्ति जालसाजीपूर्ण अन्याय हो नि त।
होइन, कानुन र के आधारमा होला नि?
अब यो राष्ट्रिय परिचय पत्रलाई संविधानले कतै पनि चिन्दैन। संविधानको धारा 1(1 विपरीत। संविधानको धारा 1 ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएको कानुन बाजिएका हदसम्म अमान्य हुन्छ, संविधानको धारा 1(1 ले भनेको छ। हेर्नुहोस्, संविधानको धारा 3 ले सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेको छ। सार्वभौम भनेको के हो भन्दाखेरिमा आफ्नो भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्पराबाट महिमा मण्डित नेपाली नागरिकहरू। संविधानको धारा 9(3 ले हाम्रो रङ सिमरिक र राष्ट्रिय जनावर गाई भनेको छ। यसले त्यो सम्पूर्ण रूपले माटियामेट बनाएको छ। हेर्नुहोस्, यदि सानो भूगोल भइकन पनि हेर्नुहोस्, यति धेरै 146 जात जाति र 127 भाषा, साहित्य, कला, संस्कृतिको महिमा मण्डित थलो हो। हेर्नुहोस्, हामी विभिन्न जाति छौँ, तर एक आपसमा सुमधुर भाइचाराको सम्बन्ध राखेर बसेका हामी नेपालीहरू। अब हाम्रो त्यो अधिकार एउटा कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिमेको पोल्टामा लगेर हालिदियो हेर्नुहोस्। र यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीत। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने वैधानिक व्यवस्था छ। तपाईँ हेर्नुहोस्, अब नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। हेर्नुहोस्, एउटा कानुन, एउटा चाहिँ नि कार्यालय संयुक्त राष्ट्रसङ्घ युनेस्को एउटा चाहिँ पुलचोकमा छ। हेर्नुहोस्, पुलचोकका सम्पूर्ण सवारीका साधनमा तपाईँले हेर्नुहोस्, निलो प्लेटमा शिर भागमा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू छन्, तल अङ्ग्रेजी छ। उसले अङ्ग्रेजी नबुझेर त्यो नेपाली राखेको होइन, त्यो उसले आफ्नो वैधानिक व्यवस्थालाई उसले कायम गराएको हो। हेर्नुहोस्, अहिले लोकतन्त्र गणतन्त्रको नाममा हामी नेपालीहरूलाई बर्बरतापूर्ण जङ्गली युगमा राखेर नेपालीहरूमाथि नेपाली अनुहारबाटै भएको यो अत्याचार प्रत्येक जिम्दा नेपालीहरूको लागि यो आपत्तिजनक कुरा हो।
र जो जसले यो गर्न र गराउन बाध्य बनाएका छन् तिनीहरूले त्यो उनीहरूको चिहानले उनीहरूलाई थुक्ने काम गरेको हो। र यो कुकर्मलाई, यो असंवैधानिक, गैर कानुनी र कृत्य अत्याचारलाई सर्वोच्च अदालतले तीन तीनवटा अन्तरिम अग्राधिकार दिएको छ, एउटा निर्देशात्मक आदेश दिएको छ। 2081 साल माघ 6 गते शुक्रबार। र अन्तरिम त्यो निर्देशात्मक आदेश भनेको सरकारलाई सुध्रने प्रोहिबिसनमा राखेको, धरौटीमा छुटेको अवस्था हो, उसलाई उन्मुक्ति दिएको अवस्था होइन। अहिले हेर्नुहोस्, सम्पूर्ण नागरिकहरूलाई ल अदालतबाट चाहिँ नि यो भयो भनेर अदालतले गर्दै नगरेको कामलाई समेत अदालतबाट आदेश भयो भनेर त्यो गैर कानुनी असंवैधानिक कृत्य काम नागरिकहरूलाई गर्न र गराउन बाध्य बनाएको छ। यो जम्मै 47 अर्बको खेल हो। हेर्नुहोस्, 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर 47 अर्ब रुपियाँ चाहिँ अहिले खर्च गरेर त्यो राष्ट्रिय परिचय पत्र भत्ता हसुर्ने अभिष्टका लागि यो हामी तमाम नागरिकहरूलाई चाहिँ हेर्नुहोस् गर्न बाध्य बनाएको छ। अब यो यसमा हामी 711 जना कानुन व्यवसायीहरू यसमा लडिरहेका छौँ र आम पत्रकारहरूले अहिले जुन जागृत ल्याउने काम गरिरहनु भएको छ, स्तुत्य छ र विदेशमा समेत सम्पूर्ण नागरिकहरू यसमा जागरुक हुनुहुन्छ। र अहिले तपाईँलाई म निवेदन गरौँ।
होइन, ठिक छ सर, तपाईँको कुरालाई कन्टिन्यू गर्छौँ।
हजुर
अब यो प्र्याक्टिकल्ली हेर्ने हो भने नि, अब अहिले परिचय पत्र, राष्ट्रिय परिचय पत्र नभएसम्म कानुनी उपचारहरू नपाउने कुरा छ। अब फागुन 21 गते चुनाव पनि नजिकै छ, चुनावमा अब आफ्नो नैसर्गिक अधिकारको पनि त्यहाँ जसरी हामी भोट हाल्छौँ आफ्नो नैसर्गिक अधिकारलाई प्रयोग गरेर त्यो भोट कार्ड पनि नबन्ने अवस्था छ।
हजुर,
अब प्र्याक्टिकल्ली हेर्ने हो भने यस्तो अप्ठ्यारो परिरहेको बेला तपाईँहरूले चाहिँ यति बेला सर्वस्वहरण पत्र हो, यो अनावश्यक छ भन्नुहुन्छ, अनि यसरी गर्दाखेरि जनताले झन् दुःख पाइरहेको छैन।
अनि यो निर्वाचन आयोग, तपाईँले कति राम्रो प्रश्न, निर्वाचन आयोगले जुन काम गर्यो, निर्वाचन आयोग भनेको त्यो संवैधानिक अङ्ग हो। त्यसले संविधान विपरीतको काम गर्नु भनेको उसले आफ्नो मुखमा आफैले कालो मसो दलेको। निर्वाचन आयोगले नै वितरण गरेको निर्वाचन परिचय पत्र छ नि त, त्यो निर्वाचन परिचय पत्र कृत्य जालसाजीपूर्ण काम हो त्यो उसले गरेको। योभन्दा पहिला प्रत्येक नागरिकहरूलाई निर्वाचन परिचय पत्र दिएको छ, त्योभन्दा माथि हाम्रो नेपाली नागरिकता प्रमाणपत्र छ। सम्पूर्ण नागरिकहरू परिचय पत्रै परिचय पत्रबाट हामी महिमा मण्डित छौँ र यो राष्ट्रिय परिचय पत्रलाई संविधानले चिन्दैन र संविधानले नचिनेको कुरालाई त्यो लिन र दिन बाध्य र विवश बनाउनु निर्वाचन आयोगले भनेको, निर्वाचन आयोगले उसले आफ्नो मुखमा आफैले कालो मोसो दलेको हो र उसले वितरण गरेको त्यो निर्वाचन परिचय पत्र त त्यो त खोटो, त्यो जालसाजीपूर्ण कृत्य काम रहेछ भन्ने कुरा उसले गरेको होइन। त्यो निर्वाचन आयोगको चाहिँ त्यो आयुक्तलाई संविधानको धारा 5(1)(2) अनुसार आजीवन कारावास सजाय हुने काम गरेको उसले, त्यो गर्न मिल्छ त्यसले? संविधान विपरीतको काम त्यो निर्वाचन परिचय पत्रको आधारमा हाम्रा सारा निर्वाचन भएको होइन। त्योभन्दा माथिबाट हाम्रो प्यान कार्ड छ, सेनासँग सेना परिचय पत्र छ, जनपदसँग जनपद परिचय पत्र छ, न्यायाधीशसँग न्यायाधीश परिचय पत्र छ।
प्यान कार्ड बनाउनको लागि पनि सर राष्ट्रिय परिचय पत्र नै माग्नु
त्यो प्यान कार्ड त त्यो योभन्दा पहिला दिएका सबै सरकारले गरेका कामहरू गैर कानुनी कृत्य जालसाजीपूर्ण काम हो
होइन, यसमा पोलिटिकल राजनीति समावेश भएको छ सर, जुन विषयहरू तपाईँहरूले उठाइरहनु भएको छ नि।
होइन। हेर्नुहोस् अभिजी, अहिले राजनीतिको रूपमा नाममा भएको अराजनीतिक अत्याचार हो। हेर्नुहोस्, हामीले बारम्बार भनिरहेका छौँ, म एउटा राजनीति शास्त्रको विद्यार्थी, राजनीति के हो भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। राजनीति भनेको पाँचवटा कुरा अनिवार्य रूपमा हुनुपर्छ। के भन्नु होला भने भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। यो चारवटा विषयलाई केन्द्रित बनाएर गरिएको विषय मात्र राजनीति हो। अनि देशको भाषा सिद्ध्याउनु राजनीति हो, देशको भूगोल लथालिङ्ग बनाउनु राजनीति हो, जनतालाई असंवैधानिक क्रियाकलाप गरेर चपाइएका अनुहार बनाएर शरणार्थी बनाएर चाहिँ यसलाई लखेट्ने काम हो, राजनीति हो। अनि देश र जनतासँग दरकार नहुने सरकार हुन्छ।
संसारको कुन देशमा देश र जनताप्रति दरकार नभएको सरकार छ? सरकारमा उनीहरूले यसको तथ्यगत कुराहरू दिनुपर्छ। तपाईँ हाम्रो प्रतिनिधित्व गरेर सरकारमा बस्ने, भत्ता खाने, सत्ता सारा कुरा सत्ता शक्ति सम्पत्ति भोगचलन गर्ने, अनि सत्ता शक्ति र सम्पत्तिको पाएँ भनेर प्राप्त गर्ने भनेर मूर्खतापूर्ण दम्भ र दुर्भावना देखाउने। हेर्नुहोस् अभिजी, म के निवेदन गरौँ भनेदेखि पहिलो कुरा मान्छेसँग घमण्ड गर्ने विषय एउटा कपालको रौँ पनि छैन, केही पनि छैन मान्छेसँग। मान्छेले गर्ने भनेको मात्र राष्ट्र र जनताप्रतिको दायित्व निर्वाह गर्ने हो।
भनेपछि यो सर अहिले यो वर्तमान राजनीतिक परिदृश्यले चाहिँ सार्वभौम नेपाल र हामी नेपालीहरूको भाग्य र भविष्यको कस्तो दिशा निर्देशन गर्छ
यो त अहिले अन्धकार गर्तमा हामीलाई पुर्याइरहेको छ। हेर्नुहोस्, यो मैले कपोल कल्पित भनेको होइन, तपाईँ हाम्रो आँखा सामुन्ने छर्लङ्ग छ। मैले 146 जात जातिको साराको चाहिँ नि हेर्नुहोस्, भाषा भनेको मान्छेको अगम्य र अदम्य शक्ति र तागत हो। मान्छेसँग भाषा भएकै कारणले गर्दाखेरिमा यति धेरै जन्तु जनावरहरूको तुलनामा मान्छे सभ्यता, भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परामा उभिएको हो। आज हामीलाई कथ्यमा मात्र सीमित गराउने र लेख्य साक्ष्य प्रमाणपत्र समाप्त पार्ने किसिमबाट अबोध बालबालिकाहरूलाई भाषा समाप्त पार्ने शिक्षा दिइरहेको छ। यो अत्याचार हो। र हामीले
भन्नाले के उदाहरणहरू छ त्यस्तो?
जस्तो छ नि त हेर्नुहोस्, भाषाको स्वर वर्णका 16वटा मध्येमा 12वटालाई सिद्ध्याएर 4वटा मात्रै पढाइ भइरहेको छ। हेर्नुहोस्, व्यञ्जन वर्णका 26वटा 36वटा वर्णमध्येमा हेर्नुहोस्, तालव्य स, मूर्धन्य स, क्षेत्र, ज्ञा, संयुक्त वर्ण सबैलाई सिद्ध्याउने किसिमबाट चाहिँ नि पाठ्य पुस्तक बनाएर अहिले ती अबोध बालबालिकाहरूलाई त्यस्तो पाठ्य पुस्तक पढाइ भइरहेको छ। हेर्नुहोस्, सरकार कहाँ छ, कहाँ छ? सरकारलाई त सत्ता, शक्ति, सम्पत्ति, कमिसन। अब अहिले हेर्नुहोस्, तपाईँले इम्बोस्ट कुरा गर्नुभयो, 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको हिनामिना गरेर आफ्नो देशबाट आफ्ना सवारीका साधनमा सञ्चालित भएका सम्पूर्ण भाषालाई एकसाथ समाप्त पार्ने किसिमबाट अहिले यो क्रियाकलाप भइरहेछ। केही तस्कर र माफियाहरूले यो नरकरूपी कमिसन हसुर्नको लागि यो सब भइरहेछ नि त। हेर्नुहोस्, अब यसमा अख्तियार हेर्नुहोस् छ कि छैन, अत्तोपत्तो छैन। अख्तियारले राम्रो ढङ्गले काम गर्ने हो भने यी जति पनि यो कुकर्म गर्ने हो जम्मै अख्तियारका दायरामा छन्। अख्तियारले सारा कुरा एजेन्डा बनाएर लान्छ, जम्मै तस्कर र माफियाहरूले सबै किन्छन्। तपाईँलाई म एउटा कुरा बताइदिउँ, अब हामीले स्थलगत निरीक्षण गरेर तथ्यगत प्रमाणहरूको आधारमा हामीले बोलेका छौँ। अहिलेसम्म हामीले केही पनि कपोलकल्पित कुरा बोलेका छैनौँ। अब विशेषज्ञ कस्ता यिनीहरूले चयन गर्दा छन् भने सबै प्राज्ञ प्राडाहरू, अब उनीहरूलाई कतिजना विशेषज्ञ चाहिन्छ, 10-12 जना उनीहरूले तयार गर्दा रहेछन्। अनि उनीहरूलाई जे जे त्यो आवश्यक पर्छ त्यो निर्णय उनीहरूले बैठक नम्बर 1, बैठक नम्बर 2, बैठक नम्बर 3 ठक्क लेख्ने, अनि त्यसपछि त्यो विशेषज्ञलाई ठक्क लाएर खाम दिने, अनि त्यो विशेषज्ञको राय भनेर यिनीहरूले पेस गर्दा छन्। हेर्नुहोस्, एकजना विशेषज्ञले मसँग प्रत्यक्ष भेटेर भन्नुभयो, माथि दासजी हामीलाई एउटा ठुलो आपद पर्यो, के पर्यो भने हेर्नुहोस् हामीलाई विशेषज्ञ भनेर चाहिँ नि यसरी बोलाउँछ, गएर चाहिँ नि हामीले केही पनि राय दिएका छैनौँ, हामीलाई चाहिँ नि खाममा चाहिँ नि हालेर दिँदो रहेछ। अब मलाई त त्यो खाममा पाएको कुरा नरक जस्तो लागिरहेछ मलाई, अब हामीले दिँदै नदिएको राय पनि विशेषज्ञले दिएको राय भनेर अदालतमा पेस भयो, त्यही आधारमा चाहिँ नि अदालतमा निर्णय हुँदो रहेछ। यो किसिमले चाहिँ नि कृत्य जालसाजीपूर्ण काम राष्ट्रमा व्यापक भइरहेको छ भनेर उहाँले गुनासो गर्नुभयो। त्यो हो कि होइन रहेछ भनेर हामीले चाहिँ नि स्थलगत निरीक्षण गर्दाखेरि त्यो कुरा ठिक रहेछ।
भनेपछि यहाँ जसरी न्यायाधीश, न्यायालय र कानुन व्यवसायीहरूले नै यो समस्याहरू उत्पादन गरिरहेछ भन्ने कुराहरू पनि छ। विशेष गरी यहाँ पनि कानुन व्यवसाय हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यो आरोप लाग्छ, त्यो सत्य हो सर?
हजुर होइन, अब यो के हो, अब यसमा निरीक्षण गर्ने, परीक्षण गर्ने, सम्पूर्ण गर्ने चाहिँ नि राज्यका निकायहरू छन्। हेर्नुहोस्, अब हामीले चाहिँ यति मात्रै भन्दै आइरहेका छौँ कि विधिको शासन र न्यायिक सर्वोच्चता, विधिको शासन र न्यायिक सर्वोच्चताले मात्र कुनै पनि राष्ट्र माथि उठ्छ, सम्पूर्ण नागरिकहरू अधिकार सम्पन्न हुन्छन्। हेर्नुहोस्, आज हामीले चाहिँ नि एउटा सामान्य हातमुख जोड्नको लागि विदेशको चाहिँ नि गल्ली गल्लीमा हामीले भौतारिनुपर्छ। राष्ट्रसँग यति अथाह चाहिँ नि प्राकृतिक स्रोत साधनहरू छन्, ती सबै कामहरू बाँदरको पुच्छर लौराउन हतियार बनाइएको छ र केही तस्कर र माफियाहरू, अत्याचारी तस्कर र माफियाहरूले हामीमाथि जुन अत्याचार गरिरहेका छन्, यो अत्याचारका विरुद्धमा राष्ट्रको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सम्पूर्ण निकाय त्यसप्रति जागरुक हुनुपर्दछ। हामीले महानिर्देशक निर्देशकसँग पनि भनेका छौँ, तपाईँहरू जिन्दगीभर महानिर्देशक निर्देशक होइन, आज राष्ट्र छ, जनता छन् र तपाईँहरू निर्देशक हुनुहुन्छ। देश र जनता भएनन् भने को निर्देशक हुन्छ, को प्रधानमन्त्री, को राष्ट्रपति, कसको लागि हुने? यो जति पनि राष्ट्रले सिर्जना गरेका पदहरू राष्ट्र र जनताको लागि हो। आज राष्ट्र र जनताको नाममा गएर सत्ता भत्ता र सारा कुराहरू खाने अनि जनता र देशलाई चाहिँ यो अत्याचारको भुङ्ग्रोमा हालेर खरानी बनाउने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भएको औचित्य भयो छैन नि त।
होइन, न्यायालय नै प्रत्यक्ष राजनीतिसँग जोडिएको भन्ने कुरा एउटा छुट्टै निकाय भयो भने त्यसरी अगाडि बढिराख्दाखेरि त यहाँहरूमाथि पनि त प्रश्न उठ्छ नि त सर।
होइन, उठ्छ।
तपाईँहरू पनि त राजनीतिज्ञहरूसँग मिलेर जुन प्रकारको कुराहरू गरिरहनु भएको छ, त्यो समस्या सुरु गर्नेमा त तपाईँहरूको नाम पनि मुछिनेर त्यसो भन्ने हो भने त
अब एउटा कुरा म तपाईँलाई निवेदन गरौँ, अब हामी सम्पूर्ण 3 करोड नेपालीहरू सार्वभौम नेपालका स्वतन्त्र नागरिक हुनु अनिवार्य छ। अब एकचोटि हामीले अहिलेसम्म धेरै आन्दोलन गऱ्यौँ, धेरै क्रान्ति गऱ्यौँ र धेरै होनहार व्यक्तित्वहरूले चाहिँ नि ज्यान गुमाए। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश कपुतहरू मरेर नगए।
नयाँ भयो यो।
भूमि शेरचनले हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश सपुतहरू मरेर नगए होइन कि अहिले चाहिँ त्यसमा अलिकति परिवर्तन गर्नुपर्छ। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश कपुतहरू मरेर नगए। अहिलेसम्म के भयो भने सपुतहरू चाहिँ मर्ने र कपुतहरूले चाहिँ नि सारा उदण्डता गर्ने कारणले गर्दाखेरिमा आज हामी यो अन्धकारको जङ्गारमा छौँ। अब प्रत्येक जिम्दा नेपालीहरू कुनै राजनीतिक दलको खोरका भेडा च्याङ्रा भएर बस्ने होइन। एक फेर राष्ट्रको लागि र आफ्नै लागि समेत हामी सार्वभौम नेपालका स्वतन्त्र नागरिक भएर योग्यता, क्षमता र योगदानलाई कदर गर्ने, चाहे जुनसुकै भाषा, साहित्य, कला, संस्कृति, जात, धर्मको किन नहोस्, त्यो अहिले जातीय नसलको चाहिँ दम्म पनि छ। हेर्नुहोस्, म प्रष्ट रूपमा भन्छु र त्यो कुरा अब एक फेर एक चरण हामी नेपालीहरूले त्यसलाई छिमल्नै पर्दछ। यदि त्यो छिमलेनौँ भनेदेखि हाम्रो हैसियत भनेको कन्टेनरका किराभन्दा माथितिर हुँदैन। अब हामीलाई हेर्नुहोस्, हाम्रो प्राकृतिक स्रोत साधनहरू यिनीहरूले बेचेर खाइसके। अहिले राष्ट्रिय परिचय पत्रको नाममा चाहिँ सर्वस्व हरण पत्र हो। यो लिइसकेपछि के हुन्छ, तपाईँको चल सम्पत्ति, अचल सम्पत्ति, आँखाको रेटिना, शरीरको जैविक तत्त्व, सम्पूर्ण कुरा डिएनएसम्म त्यो फ्रान्सेली कम्पनी इडिएमएको पोल्टामा गयो। अब नेपालीहरू स्वदेशमा बस्नु या विदेशमा जाउन्, त्यो एउटा फ्रान्सेली कम्पनीले चाहिँ ट्र्याकिङ र मोनिटरिङ गर्छ। त्यो हामीलाई टाइम बम बनाएको पनि हो। अब त्यो संविधानको धारा 28 विपरीत छ। हेर्नुहोस्, संविधानको धारा 28ले प्रत्येक नेपालीलाई गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक म खोल्दिनँ या बोल्दिनँ भन्यो भने न्यायाधीशका सम्पूर्ण सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि कुनै नागरिकलाई बाध्य र विवश बनाउन सक्दैन।
त्यसरी डिटेलहरू त सर
त्यो उसलाई दियो। हेर्नु, धारा 25ले संविधानले हामीलाई साम्पत्तिक अधिकार दिएको छ। तपाईँले सम्पत्ति आर्जन गर्न पाउनुहुन्छ, आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउनुहुन्छ र आवश्यक पर्दा झिकेर खर्च गर्न पाउने संविधानको धारा 25ले दिएको छ। अब अहिले त्यो यो सर्वस्व हरण पत्र नलिएदेखि बैङ्कमा खाता खोल्न नपाउने, खाता खोलेको खाताबाट पैसा झिक्न नपाउने, कारोबार गर्न नपाउने, राष्ट्र बैङ्कको निर्देशन, राष्ट्र बैङ्कले त्यो निर्देशन गर्न पाउँछ? संविधानको धारा विपरीत यो गभर्नरलाई तुरुन्त चाहिँ नि संविधानको धारा 5(1)(2) अनुसार चाहिँ आजीवन कारावास चलन गर्नु पर्दैन। संविधान कि अब कसैले पनि यो संविधान नमाने हुन्छ, माइट is right, जसको शक्ति उसैको रजाय हुन्छ भन्ने भन्नु पर्यो। होइन, देशमा विधिको शासन छ, न्यायिक सर्वोच्चता छ हुन्छ भनेदेखि संविधानको परिपालना राष्ट्रपतिदेखि सम्पूर्ण नागरिकको लागि समान हुनु पर्यो। हामीले भनेको यति हो। नियमले नमिल्ने, अधिकारले नभ्याउने कुरा हामीले केही पनि गरेका छैनौँ। यसमा हाम्रो स्वार्थ पनि केही छैन। स्वार्थ एउटा मात्र छ, त्यो सम्पूर्ण नेपालीहरूको हित रक्षा हुनु पर्यो र नेपालको हित रक्षा हुनु पर्यो। संविधानभन्दा मौजुदा विधिभन्दा माथि र राष्ट्रभन्दा माथि र संविधानभन्दा बाहिर कोही पनि छैन। त्यो प्रधान न्यायाधीश पनि हुन सक्दैन, त्यो प्रधानमन्त्री पनि होइन, राष्ट्रपति पनि होइन, गभर्नर अरू हुने त कुरै होइन। मौजुदा ऐन कानुन संविधान र विधिसम्म ढङ्गले सबैजना चलाउन, केही मुठीभर मान्छेको तस्कर र माफियाहरूलाई मात्रै सुविधा खानुपर्ने, यिनीहरूले मात्र ठुल्ठुला गाडी चढ्न पर्ने, यिनीहरूको लागि मात्रै सम्पूर्ण सुरक्षा हुनुपर्ने। तपाईँ हामी के त के कन्टेनरका किरा हौँ हामी, वनका चराचुरुङ्गी हौँ हामी? नेपालीहरूको रक्षा सुरक्षा सेवा र सम्मान कसले गर्ने त? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले गर्नु पर्दैन यो। यदि यो हो भनेदेखि संविधान विपरीतको काम गराइएको यो तुरुन्त रद्द गर्नुपर्छ, किनभने अदालतले पनि
त्यो तपाईँहरूको अभियान अगाडि बढी नै रहेछ है।
यो हाम्रो अभियान होइन, यो 3 करोड नेपालीहरूको अभियान हो र भोलि जन्मन बाँकी भावी भविष्यका सन्ततिहरूको भ्रूण हत्या गरेर खाएको अत्याचार हो।
होइन, अभियान त तपाईँहरूले गर्नुभएको छ नि, सुरु गर्नुभएको छ।
हामी 711 जना कानुन व्यवसायीहरू यसमा दृढतापूर्वक लड्छौँ र न्यायालय पनि योभन्दा बाहिर जान पाउँदैन। हामीले के भनेका छौँ भने लो गर्ने हो भनेदेखि मौजुदा ऐन कानुन संविधान सबै खारेज गरौँ या संशोधन गरौँ, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिलाई परिवर्तन गरौँ, अनि के के गर्नुपर्छ गर्दा हुन्छ। हामीले भनेको यति हो,
ठिक छ सर, यो तपाईँहरूको अभियान छ, तपाईँहरू अगाडि बढ्दै जानुहोस्, जनताहरूले पनि तपाईँहरूलाई साथ दिन्छ।
दिनै पर्छ। यदि दिएनन् भनेदेखि नेपाली जनता पनि जनताको रूपमा रहँदैनन्, नागरिकको रूपमा हुँदैनन्। यदि आफै जिउँदो नागरिक हुँ र संविधानले हामीलाई दिएको अधिकारभन्दा बाहिरको काम गर्छ भनेदेखि अहिले त यो त हेर्नुहोस् है, कसैले 6500 भत्ता पाउने, कसैले 15,000 भत्ता पाउने, त्यो राष्ट्रिय परिचय पत्र वितरण भत्ता यिनीहरूले त्यो खानको लागि त्यो नरक खाएको, यिनीहरूले त्यो आफ्नो रगत आफैले खाएको, आमाको रगत खाएको, त्यो कुरा हाम्रो लागि कुनै पनि हालतमा मान्य र स्वीकार्य हुँदैन।
ठिक छ,